कान्छीले सागरको मालिकको घरमा काम गर्न थालेकी थिइन् र काम गर्दा गर्दै उता माइतबाट पनि आफ्नो भाइको इमर्जेन्सी बिहे हुने भएकोले कान्छीलाई निमन्त्रणा आएको थियो फोनमा र तत्काल तिमी आउनु पर्यो, सामान्य घर सामान्य खालको बिहे गरेर तिम्रो कान्छा भाइ विदेश जाने भयो र विदेश जान चाँडै पठाउनको लागि हामीले सामान्य बिहे गर्ने निर्णय गरिसकेका छौँ, तिमी चाँडै जसरी भए पनि आउनुपर्छ भनेर कान्छीलाई फोन गरिसकेपछि कान्छीले आफ्नो मालिकलाई सोधिरहेकी हुन्छिन्, मेरो भाइ कान्छाको बिहे तत्काल हुने भएछ बुवा, म के गरौँ, घर अब जानै पर्ने भयो, जाउँ कि नजाउँ भनेर सोधिरहेकी हुन्छिन्। हुन्छ त्यस्तो अवस्थामा त तिमी जानै पर्छ, जाउँ न त, हामी दुःख सुख हामी गरिहाल्छौँ भनेर भनिरहेका हुन्छन् भने कान्छीले पनि हस् बुवा भनेर भनिरहेकी हुन्छिन्। र त्यत्तिकैमा कान्छी भने पसलमा सपिङ गर्नको लागि जान्छिन् र सपिङ गर्दा गर्दै कान्छीले एककासी आफ्नो श्रीमान सागरलाई तानिरहेको देखिरहेकी हुन्छिन् र सलिनाले सागरलाई तानिरहेका हुन्छन्। आखिर सलिनाले कान्छी र सागरको सम्बन्धलाई छुट्याउँदै आफू सागरसँग बिहे गर्ने सोचमा रहेकी हुन्छिन्। आखिर बाल्यकालमा सँगै हिँडेको सँगै खेलेको याद र सम्झनालाई बिर्सन नसक्ने सलिनाले भनिसकेपछि सलिना एका सागरले भनिरहेका हुन्छन्, त्यतिखेरको सानो बाल्यकालको कुरालाई तिमीले छोडिहाल, बिर्सिहाल, म त अहिले बिहे गरेर म छोराछोरीको बाउ भइसकेको छु, तिमीले अहिले यो सोच्नै नसोच, म तिमीसँग कदापि पनि म सम्बन्ध गाँस्न चाहन्न भनेर सागरले भनिरहेका हुन्छन्। र एककासी सागरलाई पछ्याउँदै घरमा हात समाउँदै आइपुगेको देखिसकेपछि कान्छी पनि छक्क परेर हेरिरहेकी हुन्छिन् भने उता सागरको मालिकको श्रीमती अर्चना भने के मरिसके कि के जिउँदै बाँचेर आउँछन् होला त दर्शकबिन, यो हामी अहिलेसम्म केही अत्तो पत्तो लागेको छैन। सागरको मालिकको श्रीमती अर्चना मर्यो या बाँच्यो भन्ने अहिले केही खबर आएको छैन। यदि बाँचेर आयो भने के हुन्छ होला त दर्शकबिन, यो पक्कै पनि हामी अर्को एपिसोडमा थाहा पाउने नै छौँ। त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोला। हस्त सेवारो, नमस्ते।